हामीले देखिसकेका छौँ हिजोका वामहरूले के गरेका छन्। आज उनीहरूको शक्ति कमजोर भएको महसुस गरेर कम्युनिस्टको नाम लिएर वाम एकताको रूपमा उहाँहरू लाग्नु भएको छ। हामीले देखेका छौँ उहाँहरू कमजोर अवस्थामा चाहिँ अब हाम्रो उपाय केही नलाग्ने भयो भन्ने उपाय सोचेर उहाँहरूले अहिले वाम एकता गर्नुभयो। किनभने यो राष्ट्रका शक्ति, प्रजातन्त्र शक्तिलाई कमजोर बनाउनको निमित्त उहाँहरूले लड्नु भएको छ। पक्कै पनि जनताले बुझ्नु भएको छ यो राष्ट्रका संरक्षक भनेका प्रजातन्त्र शक्ति नै हुन् भन्ने मूल्याङ्कन गरेर अहिले प्रजातान्त्रिक शक्तिले यो राष्ट्रको संरक्षण गर्नको निमित्त अहिले यस क्षेत्रबाट नेपाली कङ्ग्रेसका उम्मेद्वार उठाउनु भएको छ। हामी सबैले आत्माको मत विश्वासका साथ हामीले चाहिँ नेपाली कङ्ग्रेसका उम्मेद्वारहरूलाई चाहिँ भोट हालेर चाहिँ हामीले विजय गरायौँ भने पक्कै पनि यो राष्ट्र समृद्ध नेपाल बनाउनको निमित्त प्रजातान्त्रिक शक्तिले गर्ने हामीले पूर्ण विश्वास गरेका छौँ। आज हामीले यो राष्ट्रमा हामी देखिसकेका छौँ आज वाम एकता बनेको के हो भन्दाखेरिमा पानी नभएको माछा जस्तो भएर उहाँ फटफटिरहनु भएको छ। कहिले कहाँ गएर के बोल्नुहुन्छ, कहिले कहाँ गएर के बोल्नुहुन्छ, उहाँले बोलेका कुरा आज सोध्नुहोस्, उहाँले बिर्सिसक्नु भएको छ। त्यस्ता फटाई झुट्टा राजनीति गरेर हामी सोधा सादा जनताहरूको लागि चाहिँ आँखामा छारो हाल्ने काम गर्न खोज्नु भएको छ। उहाँहरूलाई तिरस्कार गर्नको निमित्त अहिले प्रजातान्त्रिक शक्तिलाई भोट हालेर विजय गराउन अति आवश्यकता महसुस भइसकेको छ। नेपाली जनताहरूले अब प्रजातन्त्र जोगाउनको निमित्त पक्कै पनि नेपाली कङ्ग्रेसको रुख चिन्हमा मतदान गरेर विजय गराउनुहुनेछ भन्ने पूर्ण आशा राख्दै मलाई यस कार्यक्रममा दुई शब्द राख्ने अवसर यस आयोजक टिमले दिनुभएकोमा यो आयोजक टिमलाई पनि धन्यवाद दिँदै यो राष्ट्रमा समृद्ध नेपाल बनाउनको निमित्त भोट हाल्नुहुनेछ पूर्ण विश्वास राख्दै आफ्नो भनाइ यही अन्त्य गर्छु। जय राष्ट्र, जय नेपाल।